यो जमर्को कस्नु भएको छ। तपाईँहरू पहिला एकदम ठिक हुनुपर्छ। तपाईँहरूको जीवनमा जवानहरूले देख्नुपर्छ अनि उनीहरूले फलो गर्छ, नत्र त तपाईँ जस्तै हुन्छ। तपाईँले जस्तो जीवन बिताउनुहुन्छ, जस्तो गुरु त्यस्तै चेला। यसकारण हामीले आत्मिक मान्छेहरू प्रड्युस गर्नु सक्दैनौँ। हामीले देखावटी शारीरिक मान्छेहरू प्रड्युस गर्छौँ है, एकदम खोक्रो बाहिर मात्रै देखावटी भएको मान्छेहरू प्रड्युस गर्छौँ, जो चाहिँ आत्मिक कुरा होइन। यसकारण हामीलाई हेरिराखेको हुन्छ, पहिला लिडर्स ठिक हुनु पर्यो, सन्डे स्कुलको टिचर्सहरू ठिक हुनु पर्यो है, अगुवाहरू ठिक हुनु पर्यो, अनि उनीहरू नमुना बन्नु पर्यो, उदाहरण बन्नु पर्यो। अनि उनीहरूको अनुसार अब फेरि आफ्नो आउँदो पुस्तालाई, भविष्यलाई, हाम्रो विश्वासीहरूलाई, हाम्रो नानीहरूलाई हामीले तयार बनाउनुपर्छ। आमा बाबुको पनि त्यही जिम्मेवारी हुन्छ। आमा बाबु नमुना बन्नुपर्छ। आमा बाबुलाई देखासेखी गर्छ नानीहरूले है। आज हामी आमा बाबुहरू पनि नमुना बन्नु सकेको छैनौँ, छोराछोरीलाई डोर्याउनु सकेका छैनौँ है। यसकारण आज हामीले आत्मिक कुरा हामी बिस्तारै बिस्तारै हामी तल झर्दै जाँदैछ। नेक्स्ट जेनेरेसन अझै तल, नेक्स्ट जेनेरेसन अझै तल हुँदै जान्छ। यसकारण यो गीत बहुत राम्रो छ। अघि पहिलो गीत पनि गायो, जो दान छ प्रत्येकलाई प्रभुले दान दिनुभएको छ। अब यो सेवकाहरूद्वारा यस्तो विभिन्न प्रकारका कुराहरूद्वारा आज हामीले चम्काउँदै जानुपर्छ। अब हामी प्रभुको दास कालिम्पोङबाट आउनुभएको छ रोशन अङ्कल, उहाँबाट हामी प्र्याक्टिकल टकको विषयमा केही कुराहरू सुन्नेछौँ।
भात फेरि आँखा चिम गरेर किलकिल्दैमा अड्किँदैमा पनि हतार हतार खाउँछ, भोक र भोक मेटाउनुको लागि। पानी पनि त्यस्तै हो। त्यस्तै आज नयाँ कुरो त छैन, पुरानै कुरा हुन्छ, तर भोक छ भने क्याटेगोरी रहेछ है। अनि म तिनवटा फेजलाई गरेर केही कुरो तपाईँहरूसँग सेयर गर्ने मलाई बोझ लागिरहेको छ र तपाईँहरूले प्रार्थना गरेर हामी पनि सुरक्षित आइपुग्यौँ। अनि मैले यसो हेर्दाखेरि त हामी आज यहाँ पाँचजना ज्वाइँहरू परेछ क्या, सिक्किमको ज्वाइँहरू। हामी दुईजना चाहिँ पूर्व सिक्किमको ज्वाइँ रहेछ, अरू चाहिँ साउथको रहेछ तिनजना क्या। हामी उताबाट यसरी आइपुगेछ हामी, कुनै कसो भएर, कुनै कसो भएन, यो चाहिँ प्रभुको इच्छा हो। र एउटा सेन्टिमेन्टल एक प्रकारको भावना पनि छ। यद्यपि हामी ख्रिस्टमा एकै छौँ, तरै पनि ख्रिस्टमा मात्रै होइन, प्रत्येक रूपमा पनि हामी यो प्रकार आज भेला भएछौँ है। र अब म क्याटेगोरिकल्ली तिनवटा वर्गलाई केही छुवाउँदै म दुई चार कुराहरू तपाईँहरूसँग सेयर गर्छु है। अनि सर्वप्रथम चाहिँ म तिनवटा क्याटेगोरी चाहिँ के के छ भन्दाखेरि, एउटा है साना नानीहरू पनि छन्, अरू अनि मझौलीहरू पनि छन्, अनि अलिकति उमेर पुगेका जवानहरू पनि हुनुहुन्छ, साथै अलिकति है त्यहाँ। र तिनवटा कुराहरू चाहिँ आज तपाईँहरूलाई म सेयर गर्छु। सेयर गर्न अगाडि चाहिँ हामी सानो प्रार्थना प्रभुसँग सहायता माग्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद र तपाईँ महिमित गर्नुहोस्। यशैया 42:8 भन्छ, म मेरो महिमा आफै दिन्छु, कसैलाई दिन्न, यो कसैलाई पनि नगयोस् महिमा, यो महिमा तपाईँलाई भएको होस्। प्रार्थना बिन्ती धन्यवाद। त्यस महान उद्धारकर्ताको नाममा राख्छ पिता, सबै सुनिकन स्वीकार गर्नुहोस्। म यहाँबाट एउटा तपाईँहरूलाई आग्रह गर्छु, सभ्यता चाहिँ के हो भन्दाखेरि छेउको साथीलाई डिस्टर्ब नगर्नु चाहिँ सभ्यता हो है। नानीहरूले बुझ्दैछ, to be a civilized being, one should not disturb your neighbor, immediate neighbor है। छेउको साथीलाई डिस्टर्ब नगर्नु चाहिँ एउटा सभ्यताको प्रतीक हो। त्यो पनि समाजले त त्यो हेर्छ र हामी यसो गर्दैनौँ, तर मण्डलीमा यो चाहिँ दुःख लाग्दो कुरा हुन्छ। त्यसले गर्दा म तपाईँहरूलाई एउटा आग्रह गर्छु, तपाईँहरूको मोबाइललाई ठिकसँगले राखिदिनुहोस्। भरे ट्यारारारारारा बज्छ, यहाँ प्रार्थना भइरहेको छ, ध्यानमा बसिरहेको हुन्छ है, छेउकै साथी के भन्छ, छेउको साथीले कस्तो असभ्य है, अनसिभिलाइज्ड भन्छ। उसको मनमा तपाईँलाई मुखले भन्दैन, तर उसको हृदय भन्छ भेरी अनसिभिलाइज्ड छ। र यो चाहिँ मेरो रिक्वेस्ट हो तपाईँसँग। अनि आउनुहोस् त, अलिकति अब वचन पढाउनु थाल्यो भन्छ है नानीहरूले फेरि है। यो चाहिँ वकको टक है, प्र्याक्टिकल टक भन्ने चाहिँ वकको टक हो, भरे चाहिँ टकको वक पाउँछ फेरि क्या, जस्ट भाइस भर्सा हुन्छ है। यो चाहिँ वकको टक है। यो मेरो यहाँ मण्डलीमा तेस्रो भिजिट हो आजसम्म है। र आउनुहोस् आइजिया 43, यशैयाको किताब 43 अध्याय, आइजिया 43, च्याप्टर 43। यहाँनिर यस्तो कुरा गरिएको छ, इजरायलीलाई चाहिँ परमेश्वरले छुटाउनु भयो। एक दिन कसैले पढिदिनुहुन्छ 3सम्म सर र समय बचाउनुको लागि, अरूले त हामी ध्यानमग्न भएर सुन्ने है।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुट्याएको छु। मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हौ। तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्। तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला तिमीमाथि सल्किनेछ। किनभने म परमप्रभु तिम्रो परमेश्वर, इजरायलका पवित्र जन, तिम्रा उद्धारकर्ता हुँ। मैले तिम्रो छुटकाराको दामको रूपमा मिश्र, तिम्रो सट्टामा कुश र सेबा दिएँ।
चारलाई पनि पढिदिनुहोस् न।
तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदर योग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु। यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु।
This is the privileges we have in God. यो चाहिँ परमेश्वरमा भएका हाम्रो ठुलो के हो, ठुलै भन्दा सबैभन्दा प्रिभिलेज, यस कारण हामी छौँ र यहाँ भेला भएका छौँ। र यहाँ चाहिँ के गर्छ भन्दा अब प्र्याक्टिकल टक हो है, वचन सुरु गरे यसले भनेर तपाईँहरूले प्र्याक्टिकल टक भन्ने कुरा त बुझ्दैन क्या यो मान्छेले, मनमा नसोच्दै होला प्लिज है। अब यसले चाहिँ के भन्दैछ यहाँनिर, हामी एकदमै सौभाग्यशील व्यक्ति हौँ भनेर प्रभुले छुडाएका व्यक्तिहरूलाई भनिरहेको छ है। त्यसो भए यहाँ चाहिँ के भन्दैछ, म यो अलिकति पहिलो वर्गकोहरूलाई, पहिलो वर्गले जति बुझ्छन्, बुझेका छन्, बुझेका छैनन् भन्ने त्यो वर्ग मैले यहाँनिर तपाईँहरूको शारीरिक गठन अनुसार यहाँनिर मैले वर्ग छुट्याएको छुइनँ। मलाई चाहिँ यो वर्ग चाहिँ तिनवटा किन छुट्याएको भन्दा यो वर्गमा हामी पर्छौँ। यो थ्री डिफ्रेन्ट क्याटेगोरिजमा चाहिँ हामी कुनै न कुनैमा पर्छौँ। र अब यहाँनिर कति उमेर पुगेका नपुगेका भन्ने कुरा होइन, उमेरले छुट्याएको छुइनँ मैले। यो समाजको एउटा हिसाबले यो क्याटेगोरिकली मैले यो कुरालाई अघि तपाईँहरूको राख्नको निम्ति प्रार्थना गरिकन आएको छु। अब यहाँ चाहिँ के भन्छ भन्दाखेरि, when you pass through the waters, I will be with you, and through the rivers, and they shall not overflow you. When you walk through the fire, you shall not burn. यहाँनिर तिनवटा कुरा लेखेको छ। पानीमा भएर जाँदा, आगोमा भएर जाँदा, पानीले पनि बगाउँदैन, आगोले पनि डढाउँदैन, आगोको ज्वालाले पनि केही गर्दैन। कस्तो कुरा! यो कुरा चाहिँ प्र्याक्टिकल टक हो म भन्दै थिएँ। अब त्यो क्याटेगोरीलाई, फर्स्ट क्याटेगोरीको लागि यो कुरा म भन्छु। यहाँबाट चाहिँ के गर्न मैले खोजेको भन्दाखेरि चाहिँ, ए हो प्रभु साँच्चै हो गर्नुहुन्छ, गर्यो, अविश्वास पनि आउला। किन हामी यस्तो छौँ नि त, माउन्ट एभरेस्ट चाहिँ highest mountain in the world भनेर हामी भन्छौँ। ल नानीहरू, एल्टिट्युड, माउन्ट एभरेस्टको एल्टिट्युड कति हो? सबै स्टुडेन्ट होला, कति हो brother?
8,848 meter.
Yes, 8,848 meters छ। हामी पत्याउँछौँ कि पत्याउँदैनौँ त्यसलाई? वर्ल्डले पत्याउँछ। हो, कसैले भन्यो भने हामी धमासा भन्छौँ, उसलाई थाहा भयो है, यिनलाई थाहा भयो, छोरीहरू लजायो, एनिवे नो प्रब्लम है। अनि यिनले के भन्यो, निर्धक्क भन्दैछ 8,848 के हो मिटर हो भनिकन यिनले भनिदियो है। ल त्यसो भएदेखिलाई यो कुरो throughout the globe it is genuine. यसको हाइट यति छ भनेको हामी निर्धक्क भन्न सक्छौँ। तपाईँ गएर नाप्यो, मेरो बराजु गएर नाप्यो, नापेन त, तर विश्वास गर्छ त तपाईँ? गर्दैन।
होल वर्ल्डले गर्छ, थ्रु आउट the ग्लोबमा चाहिँ यो कुरा सही हो भन्छ। मैले 8884 भने नि you are wrong भनेको वर्ल्डले मलाई के भन्छ, दोषी ठहराउँछ, तँ त जान्दैनस् रहेछस्, मूर्ख भन्छ। लु, लार्जेस्ट कन्टिनेन्ट चाहिँ को होला? दिदीबहिनीबाट ठ्याक्कै भनिदिँदै नि, Asia. Very good, thank you so much. कसैले गएर नाप्यो त्यो? तर हामी निर्धक्कसँगले भन्छ एसिया चाहिँ largest continent in the world. म विश्वास गर्छु, म धमासाथ भन्छु, ए तँलाई त थाहै छैन रहेछ भनेर अरूलाई म के गर्छु, निक्कमा तोल्याइदिन्छु। तर तपाईँ अनि मेरो बराजुले गरेर नापेको हो होइन त? तर विश्वास गर्छौँ गर्दैनौँ? एकदम छिटो विश्वास गर्छौँ। र त्यही विश्वासभन्दा महान चाहिँ आकाश र पृथ्वीको मालिकलाई गर्नुपर्ने हो कि होइन भन्नुहोस् त? त्यसकारण म यो कुरा भन्दैछु तपाईँहरूलाई। अब यहाँबाट म यो एउटा लिटरली यो कुरा पुरा भएको एउटा घटनालाई ल्याउँछु। यो प्रभु यीशु ख्रीष्टकै दिनमा ती पुराना समयमा जब मण्डली स्थापना पनि भएका थिएन, त्यति बेलादेखि नै यो परमेश्वरको योजनामा यो घटनाहरू घटेर यो घटनाले एउटा के बोकेको, सत्यता बोकेको कुराहरू ल्याउँछु। अब यहाँ भन्छ पानीबाट जाँदा तिमीलाई डुब्दैनौ, केही गर्दैन। लु भन्छ कसै नानीहरूले, को होला त्यो व्यक्ति? पानीले असर नगर्ने व्यक्ति को होला? कसलाई चान्स दिउँ? Girls or boys? Come on, छिटो न, यो त प्र्याक्टिकल टक हो, यो सेवा अरू जस्तो सेवा हुनु हुँदैन है, बोरिङ हुन्छ। लु त, कमन कमन कमन। माछा, यस, माछालाई पानीले बगाउँदैन, करेक्ट। त्यही कारण म भन्दै थिएँ नि, हाम्रो क्याटेगोरी छ। नानीले बुझ्यो कि प्रश्न, उसको क्वेसन बुझ्यो, उसले आन्सर दिँदैछ है। Somehow he tried his best to give me the answer. It's okay, according to his knowledge he is correct. नानीको भनेअनुसार नानी सही हो। उसले भन्दैछ पानीले असर नपार्ने माछा, यस करेक्ट। नानीको बुझाइमा माछा आयो नि त, हो कि नभन्नुहोस् त? त्यही कारण मैले भन्दैछु यो बुझाइसँग चाहिँ सुजनीमा के छ के छ, बुझनीमा छ भन्छ नि। बुझाइ चाहिँ कस्तो बुझ्दैछौँ? म उमेरले ठुलै छु, तर मैले कुन क्याटेगोरीमा बुझेँ, त्यही कारण मैले भनेको यो कुरालाई। नानीले भनेको कुरा नानीको समझ अनुसार सही हो, पानीले असर नगर्ने माछा, thank you यो नानीलाई। अब हुन त तपाईँहरू कन्फ्युज हुनुभयो, पानीले असर नपार्ने मान्छे चाहिँ एउटा को हो भन्दाखेरि योना हो है। कहाँ गएको थियो जोना? कहाँ गएको थियो? Where he was supposed to go? Jonah. Girls, where? Come on. Okay, now I am giving chance to boys. Yes, yes. Yes, yes. Where he was supposed to go? Where? Come on. Okay, anyway. थाहा छ है, त तपाईँहरूलाई अलिकति भनेन, केही छैन, तर ह्याबिट गर्नु है। त्यो चाहिँ फिडब्याक आयो भने चाहिँ नि हामीलाई थाहा हुन्छ नि त, ए यतिको बुझ्दै रहेछ या बुझेको छैन भनेर क्या है। ल आउनुहोस् न त है, जोनामै आउनुहोस्। यहाँनिर भन्छ तिमीलाई कहाँ जा भनेको थियो भनिदिनुहोस् न। निनवेमा जा भनेको तर्सिसतिर गयो। अनि फलस्वरूप अनाज्ञाकारी हुँदा चाहिँ तिनले कन्सिक्वेन्सेस भोग्नु पर्यो। अनि उसले त्यति बेला चाहिँ आफैले गरेको भुलादीलाई मानिलिएर उसलाई माछाको पेटमा परमेश्वरले नै प्रबन्ध गरेर त्यहाँ हाल्यो। के त्यो समुद्रभित्र अघि नानीले भने माछालाई असर गर्दैन, यस करेक्ट हो, माछालाई असर गर्दैन, त्यसकारण प्रभुले चाहिँ माछाको पेटमा हाल्यो क्या। डाइरेक्ट सिधै योनालाई चाहिँ कमै पानीमा हालिदिएको भए चाहिँ नि मर्थ्यो, तर प्रभुलाई थाहा छ मर्छ त यो माछा प्यारी पार्यो। त्यसले गर्दा यो प्रमाणित कुराहरू म भन्न खोज्दैछु है तपाईँहरूलाई, प्रोभन फ्याक्ट है। यो प्रकारले चाहिँ यसरी परमेश्वरले के गर्नुहुन्छ, शक्तिशाली हुनुहुन्छ भन्ने कुरा। अनि अर्को चाहिँ त्यो पानीसँग कसलाई खेलायो? नयाँ नियममा आएर भन्नुहोस् त, को थियो त्यो पानीसँग खेल्नुको लागि परमेश्वरले अनुमति दिएको? हजुर, पत्रुस। यस, पत्रुसले प्रभुलाई यसो देख्यो अनि प्रभुले प्रभु त पानीमाथि हिँड्दैछ, नभए त अब है साइन्सको नानीहरूलाई थाहा हुन्छ नि त है, डेन्सिटी चाहिँ अब पानीमा कस्तो मोलिकुलको डेन्सिटी, त्यसले गर्दा त त्यो हिँड्नु त सम्भवै हुँदैन। तर प्रभुले भन्छ आइज हिँड भनिकन हामीले यहाँ मत्ती 6:26, 4:26, 6, 4:26, 6:26 त्यहाँ पढ्छौँ। त्यहाँनिर चाहिँ प्रभुले के गर्नुभयो है, उसलाई त्यो कुरो दिनुभयो। 8:26 पढौँ है। है त्यहाँनिर भन्छ, पढिदिनुहोस् त।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, तिमीहरू किन डराउँछौ?
हजुर हजुर हजुर, पत्रुस हिँडेको चाहिँ पढिदिनुहोस् त त्यहाँ।
तब उहाँ
He walked on the water भनिकन त्यहाँनिर छ।
र समुद्रलाई हपायो।
हजुर, होइन त्यो पत्रुस हिँडेको पढिदिनुहोस् त, त्यहाँ कहाँनिर पाउँछौँ हामीले। दिए, तर हिँड्दा हिँड्दै उनी चाहिँ डुबे भन्छ है। त्यति बेलाखेरि अब त्यो पानीमाथि हिँड्नु त सम्भव कुरै होइन नि त, सम्भव कुरै होइन नि त। त्यसले गर्दा के हाम्रा प्रभु जीवित हुनुहुन्न? अनि त्यति बेला पनि प्र्याक्टिकल्ली व्यवहारिक रूपमा परमेश्वरले आफ्नो उपस्थिति र सामर्थ्यलाई चाहिँ प्रकट गरिदिनु भयो भनिकन पानीमा यो दुईटा कुरा हेर्छौँ है। अब आगो भन्ने बित्तिकै तपाईँले भनिहाल्नुहुन्छ, लु आगोमा चाहिँ को गयो? शद्रक, मेशक, अबेदनगो। हामी भनिहाल्छौँ आगोको भट्टीमा। अनि त्यहाँ चाहिँ के देखाउनु पर्छ परमेश्वरले? परमेश्वरले के देखाउनु पर्छ? त्यो कुरो चाहिँ हाम्रो व्यवहारिक जीवनमा उतारिएका निचोड चाहिँ त्यो हुँदो रहेछ क्या। अनि त्यसखेर पनि गर्यो। दानियलमा पढिदिनुहोस् त, दानियलको किताब 2 अध्यायमा पढिदिनुहोस् त, 2:30। त्यहाँ चाहिँ हामी पढ्छौँ।
शद्रक, मेशक र अबेदनगो बाँधिएकै अवस्थामा त्यस।
20लाई पढिदिनुहोस् न पहिला, 20लाई। अनि तिनलाई बाँधुर पारेर हाले पनि भनेर पढिदिनुहोस्।
अनि तिनले आफ्नो सेनाका सबैभन्दा शूरवीर योद्धाहरूलाई शद्रक, मेशक र अबेदनेगोलाई बाँध्ने र उनीहरूलाई जलिरहेको आगोको भट्टीभित्र फालिदिने आज्ञा दिए।
हजुर हजुर। अनि 23लाई एकैचोटि
अनि यी तीनजना मानिसहरू शद्रक, मेशक र अबेदनेगो बाँधिएकै अवस्थामा त्यस जलिरहेको आगोको भट्टीको बीचमा खसे।
पढिदिँदै लानुहोस् तलसम्म, 25सम्म।
तब राजा नबूकदनेस्सर आश्चर्यचकित भए र हतार हतार उठे अनि जवाब दिएर तिनले आफ्ना सल्लाहकारहरूलाई भने, के हामीले त्यस आगोको बीचमा तीनजना बाँधिएका मानिसहरूलाई फालेका होइनौँ र? तिनीहरूले जवाब दिएर राजालाई भने, हे राजा, साँचो हो। तिनले जवाब दिएर भने, हेर, म चारजना मानिसहरूलाई मुक्का भएर आगोको बीचमा हिँडिरहेको देख्दैछु र तिनीहरूलाई कुनै हानि भएको छैन।
Thank you.
अनि चौथो चाहिँको रूप परमेश्वरको पुत्र जस्तै छ।
यहाँनिर शद्रक, मेशक, अबेदनगोलाई आगोको भटियाले आगो भएर जाँदा निकाल्छु भनेको।